आज क्लासमा हामी प्याराबोलाको थ्योरी क्लास गर्न गइरहेछौँ। डेफिनेसनदेखि प्याराबोलाको हामीले कोनिक सेक्सन अन्तर्गत सर्कलको फर्स्ट र सेकेन्ड एक्सर्साइज पुरै पढिसकेका छौँ। अब यो चाहिँ प्याराबोला छ, त्यसपछि हामी इलिप्स र हाइपरबोला पढ्नेछौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि म्याथमेटिक्स डाइरेक्ट क्लासमा पुनः स्वागत छ। आजको क्लासमा हामीले कभर गर्ने चिजहरू भनेको definition of the parabola, derivation of the equation of parabola in standard form, standard फर्ममा प्याराबोलाको इक्वेसन कस्तो हुन्छ भनेर हामी डेराइभ गर्नेछौँ र प्याराबोलाको डिफ्रेन्ट फर्महरू, जेनरली चारवटा फर्मको बारेमा हामी पढ्छौँ। कोनिक सेक्सनमा कक्षा 12 मा चारवटा फर्महरू पढ्नेछौँ। त्यसमा दुईवटा स्ट्यान्डर्ड फर्म हुन्छ र दुईवटा चाहिँ एचके फर्म, त्यसलाई चाहिँ सिफ्ट भर्टिकल र प्यारलल सिफ्ट गरेको दुईवटा किसिमको हुन्छ। अनि सायद हामीले यो भिडियोमा यहाँसम्म मात्र पढ्छौँ र यसको एक्सर्साइज र मल्टिपल चोइस क्वेसन चाहिँ हामी अर्को क्लासमा गर्नेछौँ। फर्स्टमा प्याराबोला भनेको के हो त्यहाँबाट अगाडि बढौँ। प्याराबोला भनेको कोनिक सेक्सन हो, हामी सबैलाई थाहा छ हैन। प्याराबोला भनेको कोनिक सेक्सन हो, सबैलाई थाहा छ। एउटा कोनलाई चाहिँ एउटा कुनै प्लेनले, यो हाम्रो एउटा कोन छ, यो कोनलाई यो प्लेनले चाहिँ छड्के गरेर काट्यो भने त्यहाँ एउटा पार्ट बन्छ, एउटा क्रस सेक्सन पार्ट बन्छ। त्यो क्रस सेक्सन पार्ट भनेको के हुन्छ, प्याराबोलिक सेपको हुन्छ भनेर जियोमेट्रिकल्ली हामी हेर्न सक्छौँ, सेपको आधारमा हेर्न सक्छौँ। यहाँ एउटा के छ भने यहाँ एउटा सपोज एउटा भर्टिकल लाइन छ, एउटा भर्टिकल लाइन छ, यसलाई हामी एक्सिस अफ the parabola भनेर भन्छौँ। अब यसमा एउटा छड्के लाइन, यो लाइन छड्के लाइन छ, स्ल्यान्ट लाइन छ, त्यसलाई हामी जेनेरेटर भनेर भन्छौँ। यो सर्टेन एङ्गलमा छ भर्टिकल लाइनसँग। अब यसलाई यो प्लेनमा मैले यसरी मुभ गरेँ भने यो मुभ गरेको जुन यसको पोइन्ट छ, यो पोइन्टले एउटा लोकस दिन्छ। त्यो लोकस भनेको चाहिँ के हुन्छ, कोन हुन्छ हैन, यो कोन हुन्छ। त्यही भएर मैले यहाँनिर के छ भन्दाखेरि यो फिगरमा चाहिँ, यो फिगरमा त्यहाँ एउटा जेनेरेटर देखाइएको छ। यो जेनेरेटर भयो, यो घुम्ने कुरो भयो। यो प्लेनमा यहाँ यसरी घुम्दाखेरि यसले एउटा राइट सर्कुलर कोन दिन्छ र यो चाहिँ के हो, यसको प्लेन हो। यो प्लेनले काट्दाखेरि चाहिँ यसमा एउटा यस्तो पार्ट बन्छ। यो पार्ट यहाँसम्म आउँछ, चित्र अलिक फरक भएर छ। जुन यो पार्ट बन्छ, यो पार्ट चाहिँ के हुन्छ, यो जुन मैले छाया परेको भाग चाहिँ के हुन्छ, प्याराबोलिक सेपको हुन्छ है त। यो चाहिँ कक्षा 9-10 तिर पनि हामीले सायद पढेका छौँ जस्तो लाग्छ। अब जाउँ यसको अर्को डेफिनेसन जाउँ। हामीले यो डेफिनेसन चाहिँ गर्नु दिनुपर्ने हुन्छ। यदि इक्जाममा चाहिँ डिफाइन प्याराबोला भनेर सोध्यो भने हामी parabola is a conic section whose eccentricity is 1। Eccentricity भन्नाले चाहिँ कस्तो भन्दाखेरि हैन, जस्तै हामीलाई थाहा छ कि एउटा प्याराबोला कोनिक सेक्सन डिफाइन गर्ने बेलामा एउटा फिक्स्ड लाइन हुन्छ, त्यो एल एल ड्यास नाम गरेको, एउटा फिक्स पोइन्ट हुन्छ एस नाम गरेको, एउटा कुनै मुभिङ पोइन्ट पी चाहिँ यो प्लेनमा यसरी मुभ गर्छ, यसरी मुभ गर्छ, यसरी मुभ गर्दाखेरि सपोज कुनै त्यो पी पोइन्ट यो पोजिसनमा आइपुग्यो, त्यो बेलामा अथवा यहीँ हो के फरक पर्दैन, यो पीदेखि एससम्मको डिस्टेन्स र पीदेखि यो एल यो लाइनसम्मको डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्सको रेसियो जुन हुन्छ एसपी बाई पिएम हुन्छ। त्यो एसपी बाई पिएमलाई हामी इसेन्सिटी भनेर भन्छौँ। त्यो सधैँ एक भयो भने त्यसलाई के भन्छ, प्याराबोला भन्छ है। यो हाम्रो के हो, प्याराबोला हो। यसमा चाहिँ के हुन्छ, हो यो र यो के हुन्छ, सेम हुन्छ। अहिले मैले यो वाइ एक्सिसलाई पनि डाइरेक्ट्रिक्स मानिदिएँ भने, यसलाई मानिदिएँ, यो फिक्स्ड लाइन मान्यो भने यहाँ यो पोइन्ट मुभिङ पोइन्ट हो, यसरी यो मुभ गर्छ, यो फाँटामा मुभ गर्छ, मुभ गर्दै जान्छ। यहाँदेखि यहाँको डिस्टेन्स र यहाँदेखि यहाँको पर्पेन्डिकुलर डिस्टेन्स सधैँ के हुन्छ, सेम हुन्छ। त्यो चाहिँ एक हुन्छ भने त्यसलाई हामी के भन्छौँ, इसेन्सिटी भन्छ। त्यो एक हुन्छ, त्यो अवस्थामा यो के भन्छ त, प्याराबोला भन्छ है त। यो कर्भ चाहिँ के हो, प्याराबोलिक कर्भ, यो प्याराबोला हो भन्ने कुरो भयो। अब एक्जाममा सोध्यो भने parabola is a conic section whose eccentricity is 1 भन्दाखेरि पुग्यो है त। ल अब नेक्स्टमा जाउँ। Identifying the parts of the parabola भनेको छ। प्याराबोलाको पार्ट्सहरू के के हुन्छ त्यो थाहा पाउनु हामीलाई आवश्यक छ। यसको पार्टको बारेमा जहाँ थाहा नभइकन हामी काम गर्न सक्दैनौँ। सपोज यो कर्भ हाम्रो के भयो, प्याराबोला भयो, यो हाम्रो प्याराबोला भयो। यसको इक्वेसनसम्म अहिले हामी पुगिसकेका छैनौँ है त। अब यसमा एउटा फिक्स्ड पोइन्ट हुन्छ र एउटा भर्टिकल फिक्स्ड लाइन हुन्छ। यो एउटा भर्टिकल लाइन फिक्स्ड लाइन हुन्छ हो। यो जुन भर्टिकल लाइन छ नि, यो भर्टिकल लाइनलाई हामी भन्छौँ डाइरेक्ट्रिक्स भनेर भन्छौँ। भर्टिकल लाइनलाई हामी भन्छौँ डाइरेक्ट्रिक्स भनेर भन्छौँ है। यो भर्टिकल लाइन भनेको हाम्रो डाइरेक्ट्रिक्स हो।
यो हाम्रो डायरेक्ट्रिक्स भयो। यो फिक्स पोइन्ट हुन्छ नि, यसलाई फोकस भन्छौँ। फिक्स पोइन्ट भनेको फोकस भयो। अब एउटा यस्तो लाइन जुन लाइन चाहिँ फोकस भएर जान्छ र डायरेक्ट्रिक्समा पर्पेन्डिकुलर हुन्छ। एउटा कुनै लाइन छ, यो लाइन छ, फोकस भएर जान्छ र डायरेक्ट्रिक्समा पर्पेन्डिकुलर हुन्छ भने यसको नाम हो एक्सिस अफ the parabola. यसको नाम हो एक्सिस अफ the parabola. यो प्याराबोलाको एक्सिस भयो है। अब यो जुन एक्सिसले प्याराबोलालाई जुन ठाउँमा काट्छ, भर्टेक्स, यो जुन ठाउँमा काट्छ यो चाहिँ भर्टेक्स हुन्छ। प्याराबोलाले कर्भलाई जुन ठाउँमा काट्छ, काटेको जुन यो पोइन्ट छ नि, यो पोइन्टलाई हामी भन्छौँ भर्टेक्स भनेर भन्छौँ है। के थाहा पाइयो हामीले? एउटा प्याराबोला छ, एउटा फिक्स पोइन्ट छ, त्यसलाई फोकस भनेर भन्छौँ, र एउटा फिक्स भर्टिकल लाइन छ, त्यसलाई डायरेक्ट्रिक्स भनेर भन्छौँ। फोकस भएर जाने र डायरेक्ट्रिक्समा 90 डिग्री बनाउने जुन लाइन छ त्यसलाई हामी भन्छौँ एक्सिस अफ the parabola भनेर भन्छौँ। त्यो एक्सिसले प्याराबोलालाई जुन पोइन्टमा काट्छ त्यो काटेको पोइन्ट चाहिँ हाम्रो के हुन्छ त? त्यो काटेको पोइन्ट चाहिँ हाम्रो भर्टेक्स हुन्छ है। ल, यहाँसम्म भयो। अब यदि मैले कुनै पोइन्ट यहाँनिर पी पोइन्ट लिएर फेरि मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिएँ, यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स लिएँ है त, लिएँ भने र यसलाई मैले एम नाम लेखेँ भने यसलाई मैले एस नाम दिएँ। अब यो एसपी को डिस्टेन्स र पिएम को डिस्टेन्स छ नि, यसलाई हामी इसेन्सिटी भन्छौँ। त्यो सधैँ के हुन्छ? एक हुन्छ है। यसको यो मुभिङ पोइन्टदेखि फिक्स पोइन्टसम्म फोकससम्मको डिस्टेन्स र त्यो मुभिङ पोइन्टदेखि फिक्स लाइनसम्मको डिस्टेन्सको रेसियोलाई हामी के भन्छौँ? इसेन्सिटी भन्छौँ। त्यो 1। जहिले पनि प्याराबोलाको डेफिनेसनमा इक्वेसन निकाल्ने मुख्य आधार भनेकै यही टर्म हो है, इसेन्सिटी हो। यसलाई विचार गर्नुपर्ने हुन्छ। र यसको मिनिङ के हो त? एसपी is equal to के हुन्छ? पिएम हुन्छ। एसपी र पिएम बराबर हुन्छ हो, र यसको लेन्थ र यसको लेन्थ के हुन्छ? बराबर हुन्छ। अहिले एकछिनपछि यो पोइन्ट चाहिँ घुम्दै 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 यो पी पोइन्ट घुम्दै घुम्दै यहाँ यो पोइन्टमा आइपुग्यो भने, र मैले यहाँदेखि यहाँको डिस्टेन्स फिक्स पोइन्ट यहाँ आइपुग्यो, यहाँदेखि फिक्स पोइन्टसम्मको डिस्टेन्स र यहाँदेखि फिक्स लाइनसम्मको डिस्टेन्स यो याम चाहिँ यहाँ आइपुग्छ, यो र यो पनि के हुन्छ? बराबर हुन्छ है। यो कन्सेप्ट चाहिँ अहिले हामी जुन प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन निकाल्छौँ त्यो बेला एकदम इम्पोर्टेन्ट हुन्छ है एउटा भाइ बहिनीहरू, यो सम्झेर बस्ने। यो पी पोइन्ट यहाँ आउँदाखेरि चाहिँ एसपी र पिएम के हुन्छ? बराबर हुन्छ। त्यो बेलामा हामी यही कन्सेप्ट युज गरेर चाहिँ यसको इक्वेसन निकाल्छौँ कि यो डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्छौँ। अनि त्यसपछि अहिले हाम्रो स्ट्यान्डर्ड फर्ममा इक्वेसन आउँछ। यो कुरा बुझ्नु पर्यो है। यो पी पोइन्ट मुभ गरेर यहाँ आइपुग्दाखेरि पनि यहाँदेखि फिक्स पोइन्टसम्मको डिस्टेन्स र यहाँदेखि फिक्स लाइनको डिस्टेन्स के हुन्छ? बराबर हुन्छ। किन? यसको डेफिनेसनबाट है। यहाँसम्म भयो। अब यसमा अरू पार्टहरू पनि हुन्छ है त। यदि मैले चाहिँ अब प्याराबोलाको कुनै दुईटा पोइन्ट जोड्ने एउटा लाइन लेखेँ यहाँदेखि यहाँसम्म है। सपोज यो पोइन्ट एउटा केही पोइन्ट छ, यो अर्को पोइन्ट छ भने यसले एउटा प्याराबोलाको दुईटा पोइन्ट जोडेको भए भएर हामी यो लाइनलाई चाहिँ कर्ड भनेर भन्छौँ। यो भन्छौँ, यसलाई भन्छौँ कर्ड भनेर भन्छौँ, कर्ड अफ the parabola भनेर भन्छौँ। अब त्यस्तै अरू पनि कर्डहरू हुनसक्छ। जस्तै अर्को एउटा कर्ड छ जुन कर्ड चाहिँ फोकस भएर जान्छ, सपोज फोकस भएर जान्छ, यो चाहिँ फोकस भएर जाने एउटा कर्ड भयो है। यो एउटा पोइन्ट छ, यो दुईटा पोइन्ट छुवा छ भने यो पनि कर्ड हो। यसको नाम हो फोकल कर्ड, यसको नाम हो फोकल कर्ड, फोकल कर्ड भन्छ यसलाई उनीहरू विचार गर्ने, यसलाई भन्छ फोकल कर्ड। अब एउटा यस्तो स्पेसल टाइपको कर्ड हुन्छ जुन चाहिँ भर्टेक्स फोकस भएर जान्छ र त्यो एक्सिसमा पर्पेन्डिकुलर हुन्छ। यो जुन कर्ड छ, यो जुन कर्ड छ एकदम इम्पोर्टेन्ट कर्ड हो यो। सपोज यो पोइन्ट ए भयो, यो पोइन्ट चाहिँ सपोज बी भयो। यो पनि फोकस भएर त गएको छ, तर फोकसमा के छ, पर्पेन्डिकुलर छ भनेदेखि यसलाई भन्छ ल्याटस रेक्टम, यसलाई भन्छ ल्याटस रेक्टम। ल, यसरी हामीले यति कुराहरू थाहा पायो भने अनि एकछिनपछि हामी क्वेसन निकालिसकेपछि यो ल्याटस रेक्टमको इन्ड पोइन्ट निकाल्छौँ होइन। यो धेरै इम्पोर्टेन्ट चिज हुनेछ है। अनि त्यसपछि भर्टेक्सदेखि अब एउटा कुरो बाँकी अझ मैले भन्नु बिर्सेको छु, एउटा हुन्छ त्यो चाहिँ टेन्जेन्ट एट the vertex. यो भर्टेक्समा यो के हो, टेन्जेन्ट हो है त। This line is tangent at the vertex. यो भर्टेक्समा टेन्जेन्ट छ, this is tangent. यो चाहिँ यो भर्टेक्समा टेन्जेन्ट छ। ल, प्याराबोलाको यी पार्टहरू चाहिँ तिमीहरूले अब डेराइभ गर्ने बेलामा बुझ्नुपर्छ है त। ल, अब हामी अगाडि बढ्दैछौँ।
Deduce the equation of parabola of the form y square is equal to 4ax भनेको छ है। अब यहाँ एउटा टर्म आयो भाइ बहिनीहरू, एउटा टर्म के छ त यहाँ स्ट्यान्डर्ड इक्वेसन भनेर भनेको छ। स्ट्यान्डर्ड इक्वेसन भनेको छ। स्ट्यान्डर्ड इक्वेसन भन्नाले यदि कुनै प्याराबोलाको हामीसँग एउटा कुनै प्याराबोला भयो, यो एउटा प्याराबोला छ भने यो प्याराबोलाको भर्टेक्स ओरिजिनमा र यसको एक्सिस चाहिँ एक्स एक्सिस अथवा why axis भयो भने त्यसलाई हामी स्ट्यान्डर्ड फर्म भनेर भन्छौँ है त। है जहिले पनि कुनै एउटा प्याराबोलाको भर्टेक्स फोकसमा, सरी भर्टेक्स चाहिँ केमा ओरिजिनमा र यसको एक्सिस चाहिँ के त एक्स एक्सिस हो भने हामी त्यसलाई के भन्छौँ त standard form of the parabola भनेर भन्छौँ। यो यस्तो फर्ममा हुन पनि सक्छ, यो यस्तो फर्ममा हुन पनि सक्छ, एउटा कन्केभ अपवर्ड फर्म हुनसक्छ, एउटा कन्केभ सी सेपको हुनसक्छ। तर हामी चाहिँ जेनरली सी सेप यो फर्स्टलाई चाहिँ हामी के त स्ट्यान्डर्ड फर्म भनेर भन्छौँ। यसैको इक्वेसन निकाल्दाखेरि यति आउँछ है त भाइ। ल अब हामी यो कामतिर अगाडि बढ्यौँ त। ल अब यसलाई डेराइभ गर्ने है, यसको इक्वेसन कसरी निकाल्ने त त्यहाँतिर अगाडि बढ्छौँ है। ल ठिक छ, भनेपछि पान्न कम रहेछ, केही छैन, म यहाँ मिलाउँछु नि। ल पहिला सुरु एउटा हामी एउटा फिगर बनाउँ न है त, एउटा फिगर बनाउँ अनि त्यसको आधारमा हामी अगाडि बढ्छौँ नि त। ल सपोज हाम्रो यो एक्स एक्सिस हो, यो चाहिँ why axis हो, यो हाम्रो भर्टेक्स हो है। यहाँ हामीसँग एउटा प्याराबोला छ, यो एउटा प्याराबोला भयो। यसको फोकस सपोज कहीँ कतै s is equal to a, 0 भन्ने फोकस छ। यो चाहिँ हाम्रो के भयो, भर्टेक्स भयो। यस्तो 0, 0 चाहिँ भर्टेक्स भयो। अब यो लेख्ने बित्तिकै यो एक्सिस, यो प्याराबोलाको एक्सिस एक्स एक्सिस हो, किनभने सपोज अझ मैले चाहिँ यहाँ एउटा कुरो लेख्न बिर्सेँ नि भाइ बहिनीहरू, यहाँ एउटा डायरेक्ट्रिक्स त लेख्न छुटेछ त। सपोज यो चाहिँ के यसको डायरेक्ट्रिक्स हो है त, यो चाहिँ यसको डायरेक्ट्रिक्स हो है। यो मैले यसलाई लेख्छु, यसलाई नाम दिन्छु एल एल ड्यास चाहिँ के हो, डायरेक्ट्रिक्स हो है। भनेपछि यो जुन लाइन छ एक्स एक्सिस छ, जुन यसको फोकस भएर गएको छ र डायरेक्ट्रिक्समा के छ, पर्पेन्डिकुलर छ भनेदेखि एक्सिस हो। अब कुनै पनि प्याराबोलाको एक्सिस एक्स एक्सिस र भर्टेक्स चाहिँ ओरिजिनमा छ भने त्यो के हुन्छ, स्ट्यान्डर्ड फर्म हुन्छ। भनेपछि यो हाम्रो स्ट्यान्डर्ड फर्मको प्याराबोला भयो। अब यसको लागि हामीले यसलाई प्रुभ गर्नको लागि एउटा कुनै मुभिङ पोइन्ट यहाँतिर लिनुपर्ने हुन्छ कि। एउटा मुभिङ पोइन्ट म के लिन्छु, पी एक्स कमा why लिन्छु, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छु है त। अब डेफिनेसन त युज गर्नु पऱ्यो हामीले होइन, त्यसको लागि यहाँदेखि यहाँको एउटा डिस्टेन्स लिन्छु, त्यस्तै गरेर यहाँदेखि यहाँ पनि एउटा डिस्टेन्स लिन्छु, पिएम लिन्छु। यति भएपछि हामीलाई पुग्छ है भाइ बहिनीहरू। यस भयो, सपोज यो चाहिँ के भयो, एम भयो, यो यसमा पर्पेन्डिकुलर छ, यो र यो के हुन्छ, बराबर हुन्छ है। ल अब यति भएपछि सायद हामीलाई पुग्छ। भनेपछि लेखौँ त, let us consider a parabola, एउटा प्याराबोला कन्सिडर गरौँ whose vertex at 0, 0, O 0, 0 and focus is at कहाँ त, S A, 0, S A, 0. So it is in standard form. यो केमा भयो, स्ट्यान्डर्ड फर्ममा भयो है। यो स्ट्यान्डर्ड फर्ममा भयो किन, भर्टेक्स चाहिँ ओरिजिनमा र एक्सिस एक्स एक्सिस भएपछि यो के भयो, स्ट्यान्डर्ड फर्ममा भयो। अब हामी के गर्छौँ भने एउटा पोइन्ट लिन्छौँ पिएक्स कमा why भन्ने है त। Let P x comma y be any point. योभन्दा अगाडि भनौँ न, यो एल एल ड्यासलाई चाहिँ डायरेक्ट्रिक्स भनेर भनौँ न, सजिलो हुन्छ क्या है, काम गर्न सजिलो हुन्छ। Let L L dash be its directrix, directrix भयो। अब हेर भाइ बहिनीहरू है, अब हेर, अब मलाई डायरेक्ट्रिक्स इक्वेसन चाहिन्छ नि त। यहाँ के अघि मैले के भनेको थिएँ, भन्दाखेरि यो पोइन्ट पी मुभ हुँदै हुँदै यहाँ आइपुग्दाखेरि यो मुभिङ पोइन्टदेखि लिएर फोकससम्मको डिस्टेन्स र यो मुभिङ पोइन्टदेखि यो डायरेक्ट्रिक्ससम्मको डिस्टेन्स के हुन्छ, बराबर हुन्छ भनेको थियो हो। ठ्याक्कै त्यही कुरो यसमा युज गर्नु पऱ्यो कि। अब यो पोइन्ट पी मुभ हुँदै हुँदै यहाँ कुनै बेलामा आइपुग्ला, त्यतिखेर यो डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ, बराबर हुन्छ कि। भनेपछि यो ए कमा 0 हो भने हो, यो यो एक्सिस र डाइरेक्ट्रिक्स काटेको यो पोइन्ट भनेको मैले एस ड्यास भन्यो भने यो चाहिँ माइनस ए कमा जेरो हुन्छ नि त। यहाँदेखि यहाँसम्म ए भएपछि यतापट्टि के हुन्छ? माइनस ए हुन्छ, why x हुन्छ उतापट्टि। त्यस कारणले यो इक्वेसन त, यो लाइन त योसँग के छ? प्यारलल छ भनेपछि यसको इक्वेसन आउने भएको त x is equal to minus a आउने भयो नि त। यो भर्टिकल यो लाइन के छ? A line parallel to y axis भनेपछि के भयो? एक्स इक्वल टु ए हुन्छ। तर ए कहाँबाट गएको छ यो लाइन त? माइनसबाट गएको, त्यस कारणले इक्वेसन भयो x equal to minus a भयो है त। अनि डाइरेक्ट्रिक्स भयो, the equation भन्न पाएँ त यहाँ। अब then the equation of directrix is के हुन्छ? X is equal to minus a हुन्छ। अथवा यसलाई के भन्न पाएँ त? X plus a is equal to 0 भयो। यसलाई मैले इक्वेसन 1 भनेर लेखेँ है, यहाँसम्म भयो। अब यो पी पोइन्ट लिने है त है। अब हामी त्यहाँ पी पोइन्ट लिन्छौँ है। अब let P x comma y be any point on the parabola. त्यो प्याराबोलामा कुनै एउटा पोइन्ट एक्स कमा वाइ छ भनेर हामीले के त लेख्यौँ है। लेखिसकेपछि अब के भन्न सक्यौँ त हामीले यहाँनिर? त्यसपछि अब यो एस र पी जोड्ने अनि पीबाट यो एल एल ड्यासमा पिएम पर्पेन्डिकुलर ड्र गर्ने भनेर लेख्ने है त है त। अब के गर्ने त? Join S and P and draw PM perpendicular to LL dash भनेर भन्ने। के के भन्यौँ हामीले? एस र पी जोड्ने अनि यहाँदेखि यहाँसम्म ड्र गर्ने। अब के हुन्छ भने by definition of parabola SP र पिएम को डिस्टेन्स सधैँ के हुन्छ? बराबर हुन्छ है। अब बाई डिफिनेसन परिभाषाबाट हामीले के भन्न सक्यो भने त्यो एसपी र पिएम को रेसियो भनेको इसेन्ट्रिसिटी त्यो सधैँ के हुन्छ? एक हुन्छ। अर्थात् एसपी is equal to के भयो भाइ बहिनीहरू? पिएम भयो। अब एसपी भनेपछि डिस्टेन्स फर्मुला युज गर्ने, एस र पी को डिस्टेन्स फर्मुला, यो दुईटा under root x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायरको रुट हुन्छ नि होइन। त्यो लेख्ने रुट अन्डर कति भयो त्यहाँ चाहिँ, त्यहाँ सायद एक्स माइनस ए को होल स्क्वायर हुन्छ अनि प्लस अनि अर्को हुन्छ वाइ माइनस जेरोको स्क्वायर हुन्छ होइन र, हो नि। ए एक्स माइनस ए को whole square plus y minus जेरोको whole स्क्वायरको root भइहाल्यो। अब अर्को छ पिएम भनेको यो एक्स कमा वाइबाट यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर डिस्टेन्स, अर्थात् पी भनेको हाम्रो एक्स कमा वाइ छ, त्यहाँ ड्र गरेको पर्पेन्डिकुलर लाइन छ कति छ त? X plus a is equal to 0 छ होइन। यो x plus a equal to 0 लाइनमा ड्र गरेको पर्पेन्डिकुलर छ। यसको फर्मुला हुन्छ plus minus a x plus by plus c by root under a square plus b square होइन। पर्पेन्डिकुलर डिस्टेन्स, यो फर्मुला पर्पेन्डिकुलर डिस्टेन्सको एक्स कमा वाइबाट ड्र गरे हो नि त। भनेपछि यो भयो हाम्रो एजिटिज लेख्नु अहिले यसलाई एक्स माइनस ए को स्क्वायर नै लेखौँ प्लस यसलाई वाइ स्क्वायर लेखौँ is equal to plus minus त भइहाल्छ। अब यो भनेको वास्तवमा हाम्रो के हो त? त्यो भनेको हाम्रो यो भनेको चाहिँ हाम्रो वास्तवमा ax plus by plus c is equal to 0 हो नि। यसमा ए भनेर 1 छ भने चाहिँ कति भयो? 1 इन्टु कहाँबाट? एक्सबाट, अनि प्लस बी भनेको त छैन, 0 भयो, 0 इन्टु why भयो, यसमा सी भन्ने ठाउँमा ए छ, यति भयो। अनि बाई रुट अन्डर ए को ठाउँमा 1 छ अनि बी को ठाउँमा 0 छ, यति भयो। अब स्क्वायरिङ बोथ साइड गरौँ है। अब अनस्क्वायरिङ बोथ साइड, दुवैतिर स्क्वायरिङ गर्ने, अनस्क्वायरिङ बोथ साइड्स, दुवैतिर वर्ग गर्दाखेरि त्यहाँ के हुन्छ? एक्स माइनस ए को स्क्वायर हुन्छ अनि प्लस why square भयो is equal to त्यहाँ चाहिँ एक्स प्लस ए को स्क्वायर हुन जान्छ। हेर त, यो एक्स बस्छ, यसमा ए बस्छ, यो त एक हुन्छ होइन, एक्स प्लस ए को होल स्क्वायर हुन्छ। अनि त्यसपछि यसलाई खोल्दै जाउँ, यो हुन्छ x square minus 2xa plus a square अनि plus y square is equal to x square plus 2ax plus के भयो? ए स्क्वायर भयो। अब ए स्क्वायर ए स्क्वायर काटियो, एक्स स्क्वायर ए स्क्वायर पनि काटियो, बाँकी रह्यो यसमा कति त? वाइ स्क्वायर रह्यो। Y square is equal to 2ax यो छँदैछ, यो उतापट्टि जाँदाखेरि प्लस फेरि के हुन्छ? 2x हुन्छ। यसरी कति भयो हाम्रो? Y square is equal to 4ax भयो। यसरी हाम्रो प्याराबोलाको इक्वेसन रहेछ y square is equal to 4ax रहेछ भन्ने कुरो भयो होइन। जुन यो प्याराबोला छ यो फर्ममा हामीले निकाल्यौँ है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, कहिले कहिले सोध्न सक्छ थ्योरीमा, find the equation of parabola in standard form भन्यो भने यसरी गर्नु है। ल कन्टिन्यू गरौँ यसलाई। Parametric equation of a curve भन्ने छ। अब कुनै कर्भको प्यारामेट्रिक इक्वेसन, है त। अब हामीले अहिले प्याराबोलाको पनि प्यारामेट्रिक इक्वेसन हामीलाई चाहिन्छ। अब यो प्यारामेट्रिक भन्ने चिज चाहिँ सायद कक्षा 12 को भाइ बहिनीहरूलाई नयाँ कुरा हुनसक्छ है। मलाई पनि त्यस्तै हुन्थ्यो पहिला, एकताका के होला यो प्यारामेट्रिक इक्वेसन भनेर भन्थ्यो। यो ठुलो कुरो होइन रहेछ। जेनरली हामीले पढ्ने भनेको फङ्सनमा फङ्सन कुनै y equal to fx हुन्छ हैन, y equal to fx हुन्छ, जहाँ y लाई x को टर्ममा एक्सप्रेस गरेको हुन्छ। जस्तै x square plus y square is equal to a square पनि त एउटा यो के हो, एउटा इक्वेसन हो, यो सर्कलको इक्वेसन छौँ हैन। त्यस्तै y square is equal to के त 4ax भन्ने पनि एउटा इक्वेसन हो, यो प्याराबोलाको इक्वेसन हो, यो y लाई x को टर्ममा लेखिएको हुन्छ। तर अब प्यारामेट्रिक इक्वेसनमा के गर्छ भने इक्वेसनलाई एक्चुअली x र y मा नलेखिकन x र y लाई चाहिँ एउटा अर्को थर्ड भेरिएबलको टर्ममा लेखिन्छ, जुन थर्ड भेरिएबललाई हामी के भन्छौँ, प्यारामिटर भनेर भन्छौँ। जस्तै मसँग y equal fx छ भने x लाई सम फङ्सन अफ t र y लाई some g function of t भनेर भन्न सक्यौँ। अर्थात् x र y लाई t को रेस्पेक्टमा लेख्यौँ भने त्यो जुन y equal fx भन्ने इक्वेसनको प्यारामेट्रिक इक्वेसन हुन्छ। यसलाई फर्मली डिफाइन गर्दाखेरि a parametric equation of a curve y equal to fx means that instead of expressing y directly in terms of x, we express x and y by the third variable, which is usually called parameter, often denoted by t. So the curve is written as x equal to f of t and y equal to g of t. भनेको मिनिङ x र y लाई चाहिँ कुनै t को रेस्पेक्टमा हामी लेख्छौँ। Where t takes value in some interval, t को भ्यालु चाहिँ कुनै some interval भित्र हुन्छ कि, some interval भित्र t को भ्यालु some interval भित्र हुन्छ। अथवा कुनै t भनेको r हुन सक्छ, रियल नम्बर हुन सक्छ हो, तर स्पेसिफिक कुनै कर्भलाई डिफाइन गर्नु पर्यो भने त हामी त्यो t लाई चाहिँ कुनै एउटा इन्टरभल भित्र लिन्छौँ, जुन जस्तै इक्जाम्पल हामी हेर्न गइरहेको छौँ। जस्तै as t changes the point x y traces out the curve on the plane, अर्थात् यसले भनेको चाहिँ कुरो के हो भने t लाई यदि हामीले चेन्ज गर्यो भने, त्यो कर्भ के हुन्छ, त्यो सर्कल अथवा कुनै एउटा कर्भमा त्यो एक्स र वाई भन्ने पोइन्ट चाहिँ के गर्छ त, सर्छ, घुम्छ। यसलाई मैले ग्राफिकल्ली हेर्न पनि सक्छु। हामी हेर्न सपोज एउटा कुनै एउटा इक्जाम्पल लिउँ न त होइन, यो एउटा मसँग एउटा सर्कल छ सपोज है, एउटा सर्कल छ, एउटा यो सर्कल छ, सर्कल चाहिँ स्ट्यान्डर्ड फर्ममै छ, हामी स्ट्यान्डर्ड फर्ममा सर्कल लिउँ सपोज है। सपोज मसँग एउटा कुनै पोइन्ट यहाँनिर एउटा अलि देखिएन, मसँग यहाँ एउटा कुनै पोइन्ट पी छ, पी एक्स कमा वाई छ, र यहाँदेखि यहाँसम्म मैले यसलाई जोडेँ भने यो सपोज यसको सेन्टर ओ छ है, एक्स र वाई एउटा के छ, सर्कल छ। यो पोइन्टबाट मैले पर्पेन्डिकुलर ड्रप गरेँ भने होइन, यसको एब्सिसा भनेको एक्स हुन्छ, ओर्डिनेट भनेको वाई हुन्छ हो। र यदि मैले यसलाई एक्स र वाईको टर्ममा नलेखिकन यसलाई मैले एउटा नयाँ भेरिएबलको रूपमा लेख्नु गएँ, सपोज यो टी भयो ल, यो एङ्गललाई मैले टी भने र रेडियस are भयो भने यसमा इजिली तिमी देख्न सक्छौ एक्स भनेको के हुन्छ, टी कस, सरी यसमा एक्स भनेको आर कस टी हुन्छ र वाई भनेको are sine T हुन्छ। वाई भनेको चाहिँ कति हुन्छ त, are sine T हुन्छ होइन र। यसमा त हामीले पढेकै छौँ होइन, यसमा एक्स बाई are भनेको कस अफ टी हुन्छ, बी बाई एच भनेको कस टी हुन्छ नि त, यसरी आउँछ। अनि यसबाट एक्स भनेको कति भयो, आर कस टी भयो। त्यसै गरी अनि यो why by are भनेको चाहिँ, why by are भनेको चाहिँ साइन अफ टी हुन्छ, पी बाई एच भनेको साइन एङ्गल हुन्छ नि त। अब यसबाट के आउँछ त, वाई भनेको के आउँछ, are sine T आउँछ। यसरी एक्सलाई मैले फङ्सन अफ टीको रूपमा लेखेँ, वाइलाई पनि फङ्सन अफ टीको रूपमा लेखेँ, टी भनेको यसले के हो, प्यारामिटर भयो। जब म यो एङ्गल टी चेन्ज गर्छु नि त, जस्तै यो एङ्गल टी चाहिँ 90 डिग्री भयो भने पोइन्ट कहाँ आइपुग्छ, यहाँ आइपुग्छ हो। यो टी भनेको एङ्गल चाहिँ 180 भयो भने यो पोइन्ट घुम्दै घुम्दै कहाँ आइपुग्छ, यहाँ आइपुग्छ होइन। त्यसो 270 भयो भने पोइन्ट यहाँ आइपुग्छ, 360 भयो भने फेरि के आउँछ, यहाँ आउँछ। अब अरू बिचको एङ्गलको लागि यहीँभित्र हुन्छ भने चाहिँ टीको भ्यालु अघि इन्टरभलमा पर्छ भनेको मिनिङ टी कहाँ त 0देखि के त 2 पाईभित्र पर्दो रहेछ कि, 0देखि 2 पाई इन्टरभलभित्र टी पर्छ। र टीलाई मैले चेन्ज गर्दै गएँ भने यो पोइन्ट पनि के हुन्छ, यसरी घुम्दै जान्छ है, भन्न खोजेको कुरा त्यो हो। त्यसैले a circle centre at origin x square plus y square equal to a square हामीलाई यहाँ गिभन छ। एक्सलाई मैले ए कस टी र वाइलाई मैले ए साइन टी फर्ममा लेखेँ भने र टी प्यारामिटर छ भने यो 0, 2 पाई के भयो त्यसको लागि इन्टरभल भयो। र यो x equal to a cos t र y equal to a sine t भनेको यो सर्कलको के हो, प्यारामेट्रिक इक्वेसन हो है त। X equal to a cos t र why sine T चाहिँ यो सर्कलको के हो, प्यारामेट्रिक इक्वेसन हो हामी भन्न सक्छौँ है। अब त्यसै गरी अब हामी त अहिले प्याराबोला भन्ने पाठ पढिरहेको छौँ। अब प्याराबोलालाई यस्तो एउटा कुनै पोइन्टले चाहिँ रिप्लेस गर्नु पर्यो, प्याराबोलाको एक्स र वाइलाई एउटा कुनै प्यारामिटरले रिप्लेस गर्यो भने त्यो प्याराबोलाको हामी के पाउँछौँ? प्यारामेट्रिक इक्वेसन पाउँछौँ। भनेपछि अब जाउँ त, सपोज मसँग अहिले y square equal to 4ax भनेको एउटा के छ? प्याराबोला छ। मैले यहाँ एउटा कुनै पोइन्ट लिएँ, यस्तो पोइन्ट लिएँ, यसमा मैले के त x भनेको केही ल्याएको छैन, यसमा at square ल्याएको छु र y भनेको चाहिँ 2at ल्याएको छु है। यसमा x भनेको at square, y भनेको 2at ल्याएको छु। यो भनेको x हो, यो भनेको y हो। अब यो पोइन्टले यो प्याराबोलालाई सेटिस्फाई गर्छ नि त, लगाएर हालौँ त। जस्तै मैले y को ठाउँमा 2at राखेँ भने 2at को square is equal to 4ax भनेको at square हुन्छ। गर्दाखेरि कति भयो? 4a square t square is equal to 4a square t। Satisfy गरेको होइन? गर्यो। भनेपछि यो x र y को यस्तो फर्मलाई हामी के भन्छौँ? प्यारामेट्रिक इक्वेसन अफ के भन्छौँ? प्याराबोला भनेर भन्छौँ है। यसमा t भनेको प्यारामिटर हो। अहिले यो सेन्समा चाहिँ t चाहिँ एउटा हाम्रो के भने रियल नम्बर हो है त। यदि t को भ्यालु 0 राख्यो भने, t को भ्यालु 0 राख्यो भने यो पोइन्ट यहाँ आउँछ, ओरिजिनमा आउँछ, यो पोइन्ट यहाँ आउँछ। यदि मैले t को भ्यालु चाहिँ 1 लिएँ भने यो भनेको कति हुन्छ त? टी 1 लिएँ भने त ए कमा ट्वाइस ए हुन्छ। सपोज यहाँतिर होला भनेपछि ए कमा ट्वाइस ए हुन्छ हैन। यदि मैले t को भ्यालु चाहिँ -1 लिएँ भने यो के हुन्छ त? ए कमा माइनस ट्वाइस ए हुन्छ, ए कमा माइनस ट्वाइस ए हुन्छ। र हामीले के पाउँछौँ त? एउटा ल्याटस रेक्टमको इन्ड पोइन्ट पाउँछौँ, इन्ड पोइन्ट पाउँछौँ। अब t को भ्यालु चेन्ज गर्दै गयो भने यसले यो कर्भमा ट्रेस गर्छ, यसले अरू अरू पोइन्टहरू पनि दिन्छ। त्यस कारणले के भन्न सक्यो भने x equal to at square र y equal to 2at भनेको चाहिँ प्याराबोलाको के हो त? प्यारामेट्रिक इक्वेसन हो। अब भविष्यमा कहीँ कतै चाहिँ x equal to at square र y is equal to 2at देखा पर्यो भने त्यो प्याराबोलाको प्यारामेट्रिक इक्वेसन हो भनेर बुझ्नु पर्यो, जहाँ t भनेको एउटा कुनै प्यारामिटर हो, एउटा कुनै रियल नम्बर हो भनेर बुझ्नु पर्यो है त। अब y square equal to 4ax भन्ने प्याराबोलामा पर्ने एउटा कुनै प्यारामेट्रिक पोइन्ट भनेको के हो त? At square comma 2at एउटा त्यो प्याराबोलामा पर्छ भनेर हामीले बुझ्नु पर्यो है त। ल यसरी अब क्यालकुलेटिङ फोकल डिस्टेन्स दुईटा भएछ र ल्याटस रेक्टम भनेछ। End of latus rectum, focal distance हामी निकाल्नु छ है त। अब यसमा भन्न खोजेको कुरा एउटा फोकल डिस्टेन्स त 100% हो होइन। म यहाँ हेर्छु है त के रहेछ त्यो एउटा यहाँ ल्याटस रेक्टम, फोकल डिस्टेन्स र फोकल कर्भ भन्छ। ए फोकल कर्भ त हामीले डिफाइन गरिसकेका छौँ। एउटा कुनै प्याराबोला जसको जुन कर्भ चाहिँ फोकल भएर जान्छ नि त्यसलाई हामी के भन्छौँ? फोकल कर्भ भनेर भन्छौँ। अब फोकल डिस्टेन्स भनेको के हो र ल्याटस रेक्टमको इन्ड पोइन्टहरू के के हुन्छ हामी यहाँ अब निकाल्न गइरहेको छौँ। सपोज मसँग एउटा प्याराबोला छ, यो हाम्रो एउटा प्याराबोला हो। यो suppose y square is equal to 4ax नाम गरेको एउटा प्याराबोला छ है। यसको सपोज यो चाहिँ यसको अलिकति यसलाई यस्तो सुन लिएर जाउँ है। यसको यो चाहिँ के हो? एक्स एक्सिस र वाइ एक्सिस छ। अहिले भर्टेक्स कहाँ छ? ओरिजिनमा छ। ओरिजिनमा हाम्रो अहिले भर्टेक्स छ, ओरिजिनमा हाम्रो भर्टेक्स छ। फोकस के छ? कहीँ कतैतिर फोकस छ। फोकस भनेको ए कमा 0 हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ है। अब यो हाम्रो यति नै डिस्टेन्समा कहीँ कतै एउटा के हुन्छ? ल्याटस रेक्टम हुन्छ। यो हाम्रो ल्याटस रेक्टम, सरी यो हाम्रो के हो? डायरेक्ट्रिक्स भयो। यो हाम्रो डायरेक्ट्रिक्स हो। डायरेक्ट्रिक्सको इक्वेसन कति हुन्छ रे? यसको इक्वेसन हुन्छ एक्स इक्वल के हुन्छ? माइनस ए हुन्छ है। यहाँदेखि यहाँसम्म भयो। यो पोइन्ट कति हुन्छ? माइनस ए कमा के हुन्छ? 0 हुन्छ। यो एस ड्यास भनेर भनौँ। यो के हुन्छ? हाम्रो बराबर हुन्छ। अब मैले एउटा कुनै पोइन्ट यहाँ पी लिएर एक्स कमा वाइ लिएर हैन यो जोड्यो भने, यो एस जोड्यो भने यो पिएस भनेको चाहिँ के हुन्छ भने फोकल डिस्टेन्स हुन्छ। कुनै एउटा पोइन्टको फोकसदेखिको के त डिस्टेन्सलाई के भन्छ? फोकल डिस्टेन्स भन्छ। यो पोइन्ट मुभ हुँदै गयो भने यसको फोकल डिस्टेन्स पनि के हुन्छ? चेन्ज हुँदै जान्छ है। तर हामीलाई के थाहा छ डिफिनेसन अनुसार पिएस र पिएम के हुन्छ त? बराबर हुन्छ हो। पिएस इक्वल टु के हुन्छ? पिएम हुन्छ। पिएस इक्वल टु के हुन्छ? पिएम हुन्छ। अब हेर भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्म कति छ? ए छ हैन। यहाँदेखि यहाँसम्म ए छ, यहाँदेखि यहाँसम्म पनि के छ? ए छ। अब मलाई के निकाल्नु छ त? अब मलाई के निकाल्नु छ? यो डिस्टेन्स निकाल्नु छ, यो डिस्टेन्स है। मैले यदि यहाँबाट एउटा पर्पेन्डिकुलर ड्रप गरेँ भने यो पोइन्ट भनेको हाम्रो के हुन्छ? एक्स हुन्छ। यो के हुन्छ? एक्स हुन्छ हैन। सबैलाई थाहा छ। यहाँदेखि यहाँसम्म के भयो? एक्स भयो। यहाँदेखि यहाँसम्म एक्स भयो। यहाँदेखि यहाँसम्म कति हुन्छ? एक्स। मैले एउटा अर्कै कलम लेख्छु है त, अलि अर्कै रङले लेख्छु। यहाँदेखि यहाँसम्म कति हुन्छ? एक्स हुन्छ। यति भनेको चाहिँ हाम्रो वाइ हुन्छ। अब हामीलाई के थाहा छ भने यो अब यो पिएम भन्नु र यो डिस्टेन्स भन्नु र यो डिस्टेन्स त एउटै हुन्छ। यहाँदेखि अलि मोटो कम लेख्छु लिएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्म डिस्टेन्स त बराबर हुन्छ हैन। अब यो डिस्टेन्स कति छ त? यहाँदेखि यहाँसम्म एक्स छ, यहाँदेखि यहाँसम्म ए छ भनेपछि यो भनेको कति भयो? एक्स प्लस कति भयो? ए भयो। यसलाई भन्छ फोकल डिस्टेन्स। कुनै पनि प्याराबोलाको फोकल डिस्टेन्स चाहिँ के हुन्छ? एक्स प्लस ए हुन्छ भन्ने कुरो भयो है। फोकल डिस्टेन्स कति हुन्छ? एक्स प्लस ए हुन्छ, एक्स प्लस ए हुन्छ। जब यो पोइन्ट चेन्ज हुँदै जान्छ, एक्सको भ्यालु चेन्ज हुन्छ अनि फोकल डिस्टेन्स पनि के हुन्छ? चेन्ज हुँदै जान्छ है। यो एउटा नयाँ कन्सेप्ट भयो है। फोकल डिस्टेन्स निकाल्न पर्यो भने कसरी निकाल्ने रहेछ? X plus A formula use गरेर निकाल्नु पर्ने रहेछ। अब जाउँ भाइ बहिनीहरू, हामी यो ल्याटस रेक्टमको इन्ड पोइन्ट कति हुन्छ त्यो निकाल्न जाउँ न त है। ल्याटस रेक्टमको इन्ड पोइन्ट एकदम इम्पोर्टेन्ट चिज हो है। यो सपोज यो हामीसँग अहिले ल्याटस रेक्टम छ, यो छ। सपोज यसको यो पोइन्ट ए छ होइन, यो पोइन्टलाई मैले बी भन्छु, ल बी भन्छु र यसलाई ए भन्छु है। यो पोइन्टको कोअर्डिनेट मलाई निकाल्नु छ, यो पोइन्ट निकाल्नु छ है। अब हेरौँ भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? अहिले हामीसँग ए छ भनेपछि अहिले मैले यसलाई मेटेँ है, यो चाहिएन, यसलाई मेटेँ, यसलाई मेटेँ है त। अहिले यहाँदेखि यहाँसम्म डिस्टेन्स के छ मसँग ए छ। अब यो हाइट कति थाहा छैन नि, यो चाहिँ के भयो हाम्रो वाइ भयो। भनेपछि मैले एलाई त ए कमा वाइ भनेर भन्न सकेँ। त्यस्तै बी भनेको नि ए कमा माइनस why हुन्छ, ए कमा कति हुन्छ? माइनस why हुन्छ। अब मलाई यो ए बीको, यो ए र बीको के चाहियो? कोअर्डिनेट चाहियो के, ल्याटस रेक्टमको कोअर्डिनेट भन्न खोजेको यहाँ मैले लेख्दा लेखिन्छ है। अब त्यो निकाल्नको लागि यो ए पोइन्ट त यो प्याराबोलामा पर्छ, यो पोइन्ट यसमा पर्छ भनेपछि हामीसँग यहाँ प्याराबोला छ y square is equal to 4ax छ। अब सिन्स त्यो पोइन्ट ए छ नि, ए कमा वाइ कहाँ पर्छ? लाइज अन it, यसमा पर्छ भने जहाँ जहाँ एक्स छ त्यहाँ म ए राख्न सक्छु, अनि वाइ बाटामा वाइ राख्न सक्छु। भनेपछि यो कति हुन्छ? Y square is equal to 4a times के भयो? ए भयो। एक्समा ए राखेँ भनेपछि वाइ स्क्वायर भनेको कति भयो त? वाइ स्क्वायर भनेको कति भयो? वाइ स्क्वायर भनेको म यो बन्द गर्न गएपछि यो नेटले पनि डिस्टर्ब गरेको ल। वाइ स्क्वायर भनेको 4a square आयो। उसो भयो वाइको भ्यालु कति आयो त? प्लस माइनस ए आयो, ट्वाइस ए आयो। ए भनेपछि यो ट्वाइस ए होला, यो डिस्टेन्स पनि के त ट्वाइस ए होला। भनेपछि ए को कोअर्डिनेट कति भयो? ए भनेको त ए कमा ट्वाइस ए भयो, अनि बी भनेको कति भयो? A comma minus twice A भयो है। यसरी बुझ्नु पर्यो। अब कुनै पनि प्याराबोलामा फोकल डिस्टेन्सको भ्यालु हुँदो रहेछ एक्स प्लस ए हुँदो रहेछ र ल्याटस रेक्टमको इन्ड पोइन्ट हुँदो रहेछ ए कमा ट्वाइस ए र ए कमा माइनस ट्वाइस ए। सधैँ सम्झिने है, ल्याटस रेक्टमको इन्ड पोइन्ट हुँदो रहेछ ए कमा ट्वाइस ए र ए कमा माइनस ट्वाइस ए चाहिँ ल्याटस रेक्टमको इन्ड पोइन्ट हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है। ल ठिक छ। अब अघिको इक्वेसनको के के चिजहरू हुन्छ त्यहाँ हेरौँ न त है त। यो हाम्रो इक्वेसन हो y square is equal to 4ax भन्ने एउटा प्याराबोला हो है। प्याराबोला हो भनेपछि यो फोकस हो। फोकस जहिले पनि के हुन्छ? ए कमा जेरोमा हुन्छ। मैले यहाँ यो चाहिँ के यसको भर्टेक्स हो। भर्टेक्स कति हुन्छ? 0 कमा 0मा हुन्छ। यी चिजहरू हामीलाई थाहा पाउनु पर्यो क्या अब है। यसको भर्टेक्स के हुन्छ? 0 कमा 0 हुन्छ, ठिक छ। यसको फोकस हुन्छ ए कमा 0, ठिक छ। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेपछि यो भयो, किनभने यहाँदेखि यहाँको डिस्टेन्स ए हुन्छ, यहाँको डिस्टेन्स पनि ए हुन्छ। अनि हो यो डाइरेक्ट्रिक्सको एक्सिस र डाइरेक्ट्रिक्स काटेको पोइन्ट भनेको मैले जेड लेखेको छु, यसलाई चाहिँ के हुन्छ? माइनस ए कमा 0 हुन्छ। त्यसले यसको इक्वेसन हुन जान्छ x equal to minus a हुन जान्छ। यसको equation x equal to minus a हुन जान्छ। त्यो इक्वेसन अफ डाइरेक्ट्रिक्स के हो? एक्स इक्वल टु के भयो? माइनस ए भयो है। अब एक्सिस अफ the parabola भनेको त के हो? यो फोकस भएर जाने र यसको एक्सिसमा पर्पेन्डिकुलर हुने लाइनलाई एक्सिस भन्छ, यसलाई एक्सिस भन्छ। यो भनेको एक्स एक्सिस हो। एक्स एक्सिसको इक्वेसन हुन्छ कि त y equal to 0 हुन्छ। त्यस कारणले यसको यो एक्सिसको इक्वेसन भयो y equal to के भयो? 0 भयो, ठिक। यो पनि भइहाल्यो। अब टेन्जेन्ट एट the vertex, यो भर्टेक्समा खिचेको यो टेन्जेन्ट हो नि त, यो वाइ एक्सिस के हो? टेन्जेन्ट हो। वाइ एक्सिसको इक्वेसन के हुन्छ? एक्स इक्वल टु 0 हुन्छ। त्यस कारणले टेन्जेन्ट एट भर्टेक्स कति भयो त? एक्स इक्वल टु 0 भयो। अब length of latus rectum 4a भने कसरी भयो भन्दाखेरि मैले यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर ड्र गरेँ भने यो के भयो? ल्याटस रेक्टम भयो। यो पोइन्ट कति हुन्छ? ए कमा माइनस ट्वाइस ए हुन्छ। अनि यो माथिको पोइन्ट कति हुन्छ? भर्खर निकालेको, हामीले भर्खर निकालेको यो माथिको point A comma twice A, मुनिको ए कमा माइनस ट्वाइस ए हुन्छ। भनेपछि यो माथिको हुन्छ ए कमा ट्वाइस ए हुन्छ। भनेपछि यो हाइट आयो कति? ट्वाइस ए आयो, मुनिको पनि ट्वाइस ए भयो, दुईटा जोड्दा कति भयो? फोर ए भयो। यसैले यो के हुन्छ? फोर ए के हुन्छ? लेन्थ अफ के भयो? ल्याटस रेक्टम भयो। अब extremities of the latus rectum भन्नाले यसको छेउछेउको पोइन्टहरू एउटा ए कमा ट्वाइस ए हो, अर्को ए कमा माइनस ट्वाइस ए हो, त्यसलाई कम्बाइनली हामी यसरी लेख्न सक्छौँ होइन र।
अब इक्वेसन अफ ल्याटस रेक्टम भन्नाले हो यसैको इक्वेसन चाहियो मलाई, यसको इक्वेसन चाहियो हो। यसमा एक्सको भ्यालु कति छ? ए छ। त्यस कारणले एक्स इक्वल टु ए भनेको के हुन्छ? इक्वेसन अफ के हुन्छ? ल्याटस रेक्टम हुन्छ है। एक्स इक्वल टु ए चाहिँ के भयो? इक्वेसन अफ ल्याटस रेक्टम भयो। थाहा होला नि त, यो भर्टिकल लाइन हो, प्यारलल टु के छ? वाइ एक्सिस छ, डिस्टेन्स ए छ भने इक्वेसन कति हुन्छ? एक्स इक्वल टु ए हुन्छ। त्यसै गरी एक्स इक्वल टु माइनस ए भए त हो नि, होइन र? डायरेक्ट्रिक्स र ल्याटस रेक्टम बराबर दूरीमा रहन्छ है। यसको कुरा बुझ्नु, यो र यो के हुन्छ? बराबर हुन्छ। यो x equal to minus A हो नि, एक्स इक्वल टु ए चाहिँ के हो त? ल्याटस रेक्टमको इक्वेसन हो। यो पनि भयो है। अब फोकल डिस्टेन्स त अघि हामी निकालिसकेका छौँ होइन। फोकल डिस्टेन्स भनेको यो पिएसओ एक्स प्लस ए भनेको के हुन्छ? फोकल डिस्टेन्स हुन्छ। र यो यसको के हो? प्यारामेट्रिक इक्वेसन हो। एक्सलाई एटी स्क्वायर र वाइलाई 280 भनेर भन्न सक्छौँ। यी कुराहरू दिमागमा हुनु पर्यो है भाइ बहिनीहरूको है। यदि हामीसँग y square equal to 4ax भन्ने इक्वेसन देख्ने बित्तिकै यी चिजहरू चाहिँ हामीलाई प्रोपर्टीहरू हामीलाई थाहा हुनुपर्छ। जस्तै राई समाल भन्ने बित्तिकै अर्को अर्को मान्छे हेट गरेर के गर्छ त? त्यो डायलग दिने मान्छे हो नि, कपाल लामो भएको पुरानो हिरो सब थाहा हुन्छ नि नाम देख्ने बित्तिकै हो। त्यस्तै वाइ स्क्वायर 4x भन्ने थाहा पाउने बित्तिकै यी पोइन्टहरू चाहिँ सरर दिमागमा आउनु पर्यो भन्न खोजेको, अरू के पनि होइन है। ल अब हामी यसै गरी यसको अर्को फर्ममा जाउँ न त। अब यस्तो फर्ममा छ भने यसको इक्वेसन हुन्छ x square is equal to 4ay हुन्छ के यसको इक्वेसन। अब अहिले के के छ त यहाँ? X square equal to 4ay, parabola हो, कन्केभ अपवार्ड छ है। अब यो पोइन्ट हाम्रो के हो? 0, ए हो, ए पुरा ए छ, ए पनि ए छ। अब यो पोइन्ट हाम्रो भर्टेक्स हो, 0, 0 हो। सबै कुरो क्लियर छ। भर्टेक्स 0, 0 मा छ, फोकस 0, ए मा छ। इक्वेसन डायरेक्ट्रिक्स भनेको हो यो हो, यो एक्स इक्वल कति हुन्छ? माइनस ए हुन्छ, sorry y equal to minus a हुन्छ, किन यो त वाइ एक्समा प्यारलल छ नि त, y equal to minus a हुन्छ, यो पनि भयो। एक्सिस अफ the parabola अहिले यो हो, यो वाइ एक्सिस हो, y axis equation x equal to के हुन्छ? 0 हुन्छ, यो पनि भयो होइन। टेन्जेन्ट भनेको त अहिले के हो? एक्स एक्सिस हो। टेन्जेन्ट एट भर्टेक्स भनेको एक्स एक्सिस हो, x axis equation y equal to 0 हुन्छ, यो पनि भयो। अनि यो 4a भनेपछि हो, यो पोइन्ट भनेको कति हुन्छ? यो पोइन्ट भनेको ट्वाइस ए कमा ए हुन्छ, अनि यो चाहिँ माइनस ट्वाइस ए कमा ए हुन्छ। यहाँदेखि यहाँसम्मको लेन्थ ट्वाइस ए आउँछ, यो पनि ट्वाइस ए आउँछ, गर्दा गर्दा कति भयो? 4a भयो। अनि यसको एक्सट्रिमिटिज भनेको प्लस माइनस ट्वाइस ए भइहाल्यो यो केसमा। यो भनेको माइनस ए लेखिसकेको छ र minus twice a comma a, यो चाहिँ ट्वाइस ए कमा ए भइहाल्छ। इक्वेसन अफ ल्याटस रेक्टम भनेको यही यसैको इक्वेसन हो। यसमा ए सेम हुन्छ, यसमा अहिले y equal to ए हुन्छ, किनभने यो के छ? एक्ससँग प्यारलल छ र ए डिस्टेन्समा छ भनेपछि इक्वेसन कति हुन्छ? y equal to ए हुन्छ। फोकल डिस्टेन्स त भइहाल्यो। अर्को प्याराबोलामा एक्स प्लस ए हुन्छ भने यसमा के हुन्छ? y plus ए हुन्छ। अनि 280 प्लस 80 स्क्वायर चाहिँ के हुन्छ? यसको प्यारामेट्रिक इक्वेसन हुन्छ, किनभने यो पोइन्ट लिएर यहाँ राख्दाखेरि सेटिस्फाई गर्छ होइन त। यसरी थाहा हुनु पर्यो है। अब अर्को इक्वेसन छ, त्यो जुन प्याराबोला छ नि त्यो प्याराबोला सिफ्ट गर्ने भन्ने कुरो हो कि। कस्तो भन्नाले सिफ्ट भन्नाले चाहिँ अब सपोज हामीसँग एउटा प्याराबोला छ, यो हामीसँग यो प्याराबोला छ है, यो एक्स एक्सिस यो वाइ एक्सिस छ, मसँग एउटा प्याराबोला छ, यो प्याराबोला छ, यसको इक्वेसन कति छ अहिले? Y square is equal to 4ax। अब मैले जुन यसको भर्टेक्स छ नि भाइ बहिनीहरू, यो भर्टेक्सलाई यहाँतिर सारिदिन्छु है त। सपोज मैले भर्टेक्सलाई यहाँतिर सारिदिएँ, प्याराबोला चाहिँ यही हो, यसलाई मैले यहाँ लिएर गएँ। अब यसमा हुन्छ के भने यो भर्टेक्स यहाँ सर्यो के, यहाँ सर्यो के, यो एक्स एक्सिस यो के त वाइ एक्सिस, यहाँनिर सर्यो भर्टेक्स। अहिले भर्टेक्स कतिमा थियो? 0, 0 थियो। अब कहाँ गयो त भर्टेक्स? भर्टेक्स एच कमा केमा गयो। अब यसको फोकस अघि यहाँनिर थियो त ए कमा 0 भन्ने फोकस थियो। अब यो चाहिँ यसको भर्टेक्स यहाँतिर जान्छ, सरी फोकस यहाँतिर जान्छ है। फोकस यहाँदेखि यहाँको लेन्थ कति छ? ए छ। यहाँदेखि यहाँको लेन्थ कति छ? एच छ। भनेपछि यसको कति भयो त? एच प्लस ए भयो। अनि यो कति हाइटमा गएको छ? के हाइटमा गएको छ हो, यो 0 हाइटबाट के हाइटमा गएको छ भनेपछि यहाँ के हुन्छ? के हुन्छ? यसको यो भर्टेक्स चाहिँ यो हुन्छ। यसरी सारेको हो कि, यसरी सार्न मिल्छ नि त, ट्रान्सलेसन भन्छ यसलाई, ट्रान्सफर्मेसन भन्छ, यसरी ट्रान्सफर्म गर्न मिल्छ है। अनि यो प्याराबोलाको इक्वेसन चाहिँ अहिले हामी एकछिनपछि पाउँछौँ, y minus के को whole square is equal to है 4a x minus h पाउँछौँ। यो प्याराबोलाको इक्वेसन यति पाउँछौँ है। जसरी सर्कल यो हाम्रो जुन यो स्ट्यान्डर्ड फर्ममा हुन्छ नि एक्स कमा वाइ भन्ने, यसको सेन्टर चाहिँ 0, 0 छ, यसको इक्वेसन कति हुन्थ्यो? X square plus y square is equal to a square हुन्थ्यो नि। अब यसलाई मैले चाहिँ सारेर के सारेर यो सेन्टरलाई मैले कुनै यहाँ एउटा पोइन्टमा पुऱ्याइदिएँ, त्यही सर्कललाई रेडियस चाहिँ आरै छ, यहाँ पुऱ्याइदिएँ भने यो सर्कललाई मैले यहाँ पुऱ्याइदिएँ। अब सेन्टर एच के भयो भने कुनै पोइन्ट एक्स कमा वाइ यहाँ लिएर यो त आर नै हुन्छ, र यसको इक्वेसन कति हुन जान्छ त? एक्स माइनस एचको होल स्क्वायर हुन जान्छ, अनि वाइ माइनस के को whole square is equal to A square हुन्छ नि त। भनेपछि एक्समा एच गर्छ, वाइमा के गर्छ, यहाँ पनि एक्ज्याक्टली त्यही भएको छ है। त्यही कुरो हामीले अघिल्लो उसमा हामी पढ्छौँ है त। अब त्यसको इक्वेसन डेराइभ गर्छौँ है त। है इक्वेसन डेराइभ गर्ने अब हामी। ल अब हेर यहाँ के छ त, यो एकदम स्पेसल के छ त, parabola with its axis parallel to के त एक्स एक्सिस। यसको एक्सिस भन्नाले चाहिँ अहिले चाहिँ यस्तो हुनुपर्छ केटाकेटी है त। यहाँ एक्सिस भन्नाले चाहिँ यहाँ अहिले मैले लेखेको छैन, एक्सिस भनेको यो हुनुपर्छ, यो हुनुपर्छ है। अब यो चाहिँ यसको के हो, भर्टेक्स भयो अहिले है। यो हाम्रो 0, 0बाट यसलाई मैले यहाँ एच कमा के भन्ने पोइन्टमा सारिदिएँ। यहाँदेखि यहाँको लेन्थ ए थियो, यो पोइन्ट एच कमा के भनेपछि यहाँदेखि यहाँसम्मको एच हुन्छ, यो हाइट चाहिँ के हुन्छ भनेपछि यो प्लस यो गर्दाखेरि यो कति आयो, एच प्लस ए आयो, अनि हाइट चाहिँ के छ अनि के नै भयो भनेपछि फोकस कति भयो त, फोकस एच प्लस के एच प्लस ए कमा के भयो है यसको। त्यसपछि यो जुन लाइन छ नि, यो डटेड लाइन, यो चाहिँ हाम्रो के हो, डाइरेक्ट्रिक्स हो। अब हामीलाई फोकस दिएको छ अनि यो के भयो, डाइरेक्ट्रिक्स भयो है। अब सुन भाइ बहिनीहरू, अब हामीलाई यसको इक्वेसन निकाल्न छ भने फोकस त छँदैछ, भर्टेक्स पनि मसँग छ, भर्टेक्स कति छ, एच कमा के छ। अब डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्न सक्यो भने त सकिहालिन्छ है त। अब सुन यहाँ के हुन्छ भने, जहिले पनि के हुन्छ भने, म यसलाई मेट्छु है त, यसलाई अहिले मैले मेटेँ है, यसलाई मैले मेटेँ, हेर है त, यहाँदेखि यहाँको लेन्थ कति ए, यहाँ अनि यो मुभिङ पोइन्ट पीदेखि लिएर डाइरेक्ट्रिक्ससम्मको लेन्थ कति पी, सरी ए, यो पनि यो के त यो बराबर हुनुपर्छ। अब हेर, यदि यो एच कमा के हो भने मैले यसरी यहाँ ड्र गरेँ भने है, ड्र गरेँ भने यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हुन्छ, एच हुन्छ, अनि हाइट भनेको के हुन्छ हो। अब यो पोइन्ट भनेको कति हो त, हेर त, यहाँदेखि यहाँसम्म ए छ, अलिकति देखेन कि अरे, मैले रङ चेन्ज गर्छु, अलि अर्को कलरमा जान्छु है त, है त। यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स ए, यो डिस्टेन्स ए, त्यसपछि अनि अर्को डिस्टेन्स लिन्छु है त म, अनि यो पुरा डिस्टेन्स कति छ, एच छ। अब यो पुरै एचबाट ए घटायो भने यो जुन यति पर्सेन्ट हुन्छ, यति पर्सेन्टको हुन्छ एच माइनस ए हुन्छ, यति पर्सेन्टको भ्यालु कति, यो पोइन्ट भनेको एच माइनस ए हुन्छ। त्यस कारणले यसलाई मैले x equal to h minus a भन्न सक्छु नि त होइन, यसलाई के भन्न सक्छु, x equal to h minus a। त्यो नै के हुन्छ, डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ, x is equal to h minus a नै के हुन्छ, डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ है। यसरी यो हुन्छ। अब यसको डेरिभेसनतिर लागौँ त हामी है त। ल यसमा के छ, let h comma k be the vertex, अहिलेको फिगरमा जे छ त्यो भर्टेक्स लियो, axis is parallel to the x axis so that the coordinate of the focus is यति भनेको छ। अघि मैले त्यो चित्रमा देखाइसकेको छु। अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको x equal to h minus a हुन्छ, त्यसलाई अलिकति फर्ममा लेखेर यस्तो हुन गयो। त्यसपछि हामी के गर्छौँ भने भाइ बहिनीहरू, यो पोइन्टबाट यसमा एउटा के त पर्पेन्डिकुलर ड्रप गर्छु पिएम, यो हाम्रो पिएस। जहिले पनि के हुन्छ अब यो एस हो नि होइन, पिएम is equal to के हुन्छ, पिएस हुन्छ। एक कन्सेप्ट लगाएर हामी काम गर्छौँ, यो डिस्टेन्स बराबर यो डिस्टेन्स हुन्छ, हो कि होइन। भनेपछि अब यहाँ SP equal to PM, SP को भ्यालु यति हुन्छ, डिस्टेन्स फर्मुला युज गरेको, x2 minus x1 को होल स्क्वायर, y2 minus y1 को होल स्क्वायर गएको, अनि पिएम भनेको प्लस माइनस हुन्थ्यो, स्क्वायरिङ पनि मैले गरिसकेँ, यो यति आयो है त। अर्थात् यो पोइन्टबाट यो लाइनमा एक्स कमा वाइबाट यसमा ड्र गरेको पर्पेन्डिकुलर डिस्टेन्स भनेको है, यो यति हुन्छ, यति हुन्छ। अब यसलाई सल्भ गर्दै गऱ्यो भने हाम्रो भ्यालु यति आउँछ। यो नै हामीले के त एउटा प्याराबोलाको इक्वेसन हो, y minus k को whole square is equal to 4ax minus h हुन जान्छ है। यसलाई डिटेलमा गर्नु यो त्यति गाह्रो छैन है, र त्यति यसको डेरिभेसन पनि त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तर जानेर बस्दा राम्रो हुन्छ भन्न खोजेको हो, अरू केही होइन है। अब एउटा अर्को लास्ट छ कि त जेनरल इक्वेसन के त प्याराबोला होइन, जेनरल इक्वेसन अफ प्याराबोला भन्नाले चाहिँ यसको जुन डाइरेक्ट्रिक्स हुन्छ, डाइरेक्ट्रिक्स चाहिँ एक्स एक्सिस अथवा वाइ एक्सिस हुन्छ, एक्स एक्सिस पनि होइन, वाइ पनि होइन, एक्ससँग प्यारलल पनि छैन, वाइसँग प्यारलल पनि छैन भने त्यसलाई हामी के भन्छौँ, general equation of directrix, general equation भनेर भन्छौँ है। यदि कुनै प्याराबोलामा त्यसको एक्सिस, त्यसको डाइरेक्ट्रिक्स चाहिँ एक्स एक्सिससँग प्यारलल छैन, वाइसँग प्यारलल छैन, अथवा एक्स एक्सिस पनि होइन, वाइ पनि होइन भने त्यो बेलामा त्यसको इक्वेसन चाहिँ यति हुन्छ। यो पनि इजिली निकाल्न सकिन्छ, किनभने अहिले हामीलाई फोकस दिएको छ। फोकस भनेको एच कमा के दिएको छ, यो मुभिङ पोइन्ट भइहाल्यो। अनि यो लाइन यो छ नि, यो MY line, यसको इक्वेसन दिएको छ त डाइरेक्ट्रिक्सको ax plus by plus c is equal to 0 दिएको छ। अब के गर्नु पर्यो त हामीले SP is equal to के त XP by PM is equal to 1 गर्नु पर्यो कि यो डिस्टेन्स is equal to यो डिस्टेन्स। अब एसपीको डिस्टेन्स चाहिँ यति हुन्छ हैन, रुट भएर, अनि पीदेखि यसमा खिचेको डिस्टेन्स चाहिँ यति हुन्छ, अनि यो हाम्रो फर्ममा आउँछ है। यो फर्ममा स्योर हामी निकाल्न सक्छौँ। यो गर्नु है। यदि यसको डेरिभेसन चाहियो भने कमेन्टमा राख्नुहोस्, म एउटा भिडियो बनाएर हालिदिनेछु। तर यो सम्झिनु पर्यो है तरिका। यदि यस्तो जेनरल फर्ममा चाहिँ डाइरेक्ट्रिक्स दियो भने हामी सधैँ चाहिँ चित्र बनाएर काम गर्नुपर्ने हुन्छ। अहिले हामीले एक्सर्साइजको क्वेसन नम्बर साइज 2 को एफजीतिर पनि यस्तै खाले छ, जुन एनइबी पनि सोधेको छ, 21 22 पनि सोधेको छ है। अब जब हामीलाई यदि डाइरेक्ट्रिक्सको इक्वेसन चाहिँ ax plus by plus c equal 0 general फर्ममा दिन्छ भने त्यसले जेनरल इक्वेसन अफ प्याराबोला दिन्छ। त्यो बेलामा चित्र बनाएर SP is equal to PM भन्ने कन्सेप्टबाट हामी के त काम गर्छौँ। यो कुरा चाहिँ दिमागमा छापेर राख्ने है। ल ठिक छ। अब त्यो जुन इक्वेसन छ नि, यो इक्वेसनलाई मैले एकदमै ए माइनस बीको होल स्क्वायरमा खोलखाल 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 गरेँ भने यो चाहिँ यस्तो फर्ममा आउँछ है। Ax square plus 2 hxy plus by square plus 2gx plus 2f plus c equal 0 फर्ममा आउँछ। यो चाहिँ के हो, जेनरल इक्वेसन अफ के हो, प्याराबोला हो। र यसमा एउटा कन्डिसन के हुन्छ भने, जस्तै यस्तो त हामीले कक्षा 11 मा पनि पढेको थियौँ नि त, कक्षा 11 मा पनि थियो त general equation of pair of straight लाइनमा होइन। अब यसले पेयर अफ स्ट्रेट लाइन पनि दिन सक्छ भन्ने कुरो हुन्छ। यदि यसको डिस्क्रिमिनेन्टको value ABC plus 2 FGH minus AF square minus BG square minus CH square 0 आयो भने त्यो के हुन्छ त, त्यो के हुन्छ, पेयर अफ स्ट्रेट लाइन हुन्छ। त्यस कारणले कोनिक सेक्सन पेयर अफ straight line होइन। त्यस कारणले के हुनुपर्छ, यसको डिस्क्रिमिनेन्ट 0 हुनु हुँदैन। पहिलो कन्डिसन यो हो। र दोस्रो कन्डिसन चाहिँ के हो, एच स्क्वायर is equal के हुनुपर्छ, एबी हुनुपर्छ। एबी भयो भने यो के हुन्छ, प्याराबोला हुन्छ है भाइ बहिनीहरू। अब यो जुन इक्वेसन छ नि, यसले प्याराबोला मात्र होइन, इलिप्स पनि दिन सक्छ, सर्कल पनि दिन सक्छ, हाइपरबोला पनि दिन सक्छ है। ल मैले यहीँ थपिहालेँ है, इक्जाममा सोध्न सक्छ एउटा यस्तो जेनरल इक्वेसन दिएर यो कुन, यसले चाहिँ कुन चाहिँ कोनिक दिन्छ भनेर सोध्यो भने पहिलो काम के त, डेल्टा निकाल्ने। त्यो डेल्टा के त, 0 आउनु भएन, 0 आउनु भएन, 0 आएन भने त्यो कोनिक सेक्सन त भयो। अब कोनिक सेक्सन भइसकेपछि त्यो इलिप्स कतिखेर हुन्छ, हाइपरबोला कतिखेर हुन्छ र अनि सर्कल कतिखेर हुन्छ, प्याराबोला कतिखेर हुन्छ भन्दाखेरि कन्डिसन के छ भने यदि यो h square equal to AB भयो भने के बन्छ, प्याराबोला बन्छ है। यो सम्झेर बस्ने, प्याराबोला हुन्छ। अनि दोस्रो कन्डिसन एच स्क्वायरको भ्यालु एबी भन्दा सानो भयो भने यो के बन्छ, इलिप्स बन्छ। हामी त्यो पछि अर्को क्लासमा पढ्नेछौँ। अनि अर्को हुन्छ एच स्क्वायरको भ्यालु एबी भन्दा ठुलो भयो भने त्यो के बन्छ, हाइपरबोला बन्छ। र चौथोमा हुन्छ, चौथो चाहिँ सर्कल हुने कन्डिसन चाहिँ यसमा डेल्टा यो त हुनु परिहाल्यो, यसमा ए is equal to be हुनुपर्छ र एच is equal to 0 हुनुपर्छ। त्यति भएपछि के बन्छ, सर्कल बन्छ है। यो कन्डिसन त दिमागमा राखिराख्नु, एमसिक्यूमा एकदम सोध्न सक्ने क्वेसनहरू हो यो है। ल एकदम एमसिक्यूमा सोध्ने क्वेसनहरू हो यो। ल अब भाइ बहिनीहरूले चाहिँ यो टेबल चाहिँ बुकमा पनि छ, मजाले यो टेबल चाहिँ घोक्नु। यो टेबल घोकेपछि बल्ल हामी अब एक्सर्साइज गर्न सक्छौँ। यो बिना टेबलले एक्सर्साइज दिनेवाला छैन है। अब इक्जाममा कस्तो सोध्न सक्छ भने यो प्याराबोलाको इक्वेसन दिन्छ र vertex, focus, equation of directrix, axis, latus rectum निकाल भनेर सोध्छ। अब यसको इसेन्ट्रिसिटी त 1 हुन्छ, त्यो केही कुरो सोध्ने कुरै भएन, सोध्यो भने 1 डाइरेक्ट लेखिदिने होइन। अब कहिले कहिले फेरि भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्स दिएर एक प्याराबोला निकाल भनेर भन्छ। अब हामी चिन्ने तरिका के हो त, यहाँ हेरौँ। चिन्ने तरिका के हो भने जहिले पनि हामी के गर्नुपर्छ भन्दाखेरि जहिले पनि एउटा काम गर्नु पर्यो है। सपोज भर्टेक्स र फोकस दिएको छ भने भर्टेक्स र फोकसलाई कम्पेयर गर्ने, के कम्पेयर गर्ने त, कोअर्डिनेट। हेर त यसमा के छ अहिले, यो र यो कम के भएको छ, यो दुईटा why coordinate repeat भएको छ। Why coordinate repeat भएपछि अगाडि वाइ भएको फर्मुला युज गर्ने। अब दोस्रोमा हेरौँ, यसमा एक्स कोअर्डिनेट रिपिट भएको छ भनेपछि अगाडि एक्स भएको फर्मुला युज गर्ने। अब तेस्रोमा जाउँ, यसमा के त why repeat भएको छ, अगाडि वाइ भएको फर्मुला विथ के, why minus के को square is equal to 4 ax। अनि यसमा चाहिँ के त एक्स कोअर्डिनेट रिपिट भएको छ, त्यस कारणले एक्स अगाडि भएको विथ एच, यसरी हामी काम गर्न सक्छौँ है। अब कहिले कहिले के दिन्छ हामीलाई, डाइरेक्ट्रिक्स पनि दिन्छ। डाइरेक्ट्रिक्स दियो भने चाहिँ एक्स डाइरेक्ट्रिक्स दियो भने अगाडि वाइ हुन्छ, why directrix दियो भने अगाडि के हुन्छ, एक्स हुन्छ, ठ्याक्कै उल्टो हुन्छ भनेर सोच्ने है। यति गरेपछि हामी एक्सर्साइज गर्न सक्छौँ, त्यसमा कुनै ठुलो कुरो छैन है भाइ बहिनी हो।
ल यसरी मेरो आजको क्लास यति सकियो। अब हामी अर्को क्लासमा चाहिँ यो एक्सर्साइजको वान इच एन्ड एभ्री क्वेसनलाई हामी गर्नेछौँ है। आजलाई यति गरौँ।